नमस्कार, म ईश्वरी बराल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारका साथमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्लाहीको बागमती नगरपालिकामा माछा पोखरी भरत ताल निर्माण गर्दा 30,29,34,897 रुपैयाँ भ्रष्टाचार भएको दावी गर्दै विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। अघिल्लो कार्यकालमा समेत मेयर भएका भरत थापाले ठूलो परिणाममा नदीजन्य वस्तुको उत्खनन गरेर दुईवटा माछा पोखरी निर्माण गरेका थिए। ताल निर्माणपछि थापाकै नामबाट पोखरीको नाम भरत ताल राखिएको थियो। कम्बोडिया, न्युजिल्यान्ड, फ्रान्स लगायतका देश पठाइदिन्छु भनी 300 भन्दा बढी व्यक्तिबाट 15 करोड ठगी गरेको अभियोगमा प्रहरीले 3 जनालाई पक्रिएको छ। पक्राउ पर्नेमा चितवनको भरतपुर महानगरपालिका 18 घर भई हाल काठमाडौँ टोखा बस्ने 28 वर्षका राजकुमार भट्ट, कास्कीको माछापुच्छ्रे गाउँपालिका 8 घर भई हाल पोखरा महानगरपालिका 9 पृथ्वी चोक बस्ने 22 वर्षका नवीन विक र कास्कीकै पोखरा महानगरपालिका 8 घर भई हाल चितवन भरतपुर महानगरपालिका 8 बस्ने 23 वर्षका पवन पन्त रहेका छन्। मालपोत कार्यालय पर्साका 7 जना मालपोत अधिकृत भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। कर्मचारीहरूको मिलेमतोमा जग्गा किनबेचका क्रममा लिखतबाट उठेको राजस्व रकम नियमअनुसार दाखिला नगरी हिनामिना गरेको दावीसहित उनीहरू विरुद्ध अख्तियारले 2080 साल कार्तिक 20 गते भ्रष्टाचार मुद्दा दायर गरेको थियो। उक्त मुद्दाको सुनवाई गर्दै विशेष अदालतले कार्यालयका तत्कालीन मालपोत अधिकृतहरू हरिनारायण मिश्र, भूपबहादुर बोगटी, गोपाल ढुङ्गाना, पदम प्रसाद अर्याल, चन्द्रबहादुर भण्डारी, स्वर्गीय किरण प्रसाद उपाध्याय र कुमुद तिवारीलाई दोषी ठहर गरेको हो। संघीय संसदबाट आगामी आर्थिक वर्षको बजेट असार 7 गते पारित गर्ने तयारी भएको छ। संघीय संसद सचिवालयले तयार पारेको संसदीय क्यालेन्डरमा असार 7 गते प्रतिनिधि सभामा विनियोजन विधेयकलाई निर्णयार्थ प्रस्तुत गर्ने भनिएको छ। अर्थमन्त्री वर्षमान पुनले यही जेठ 15 गते आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ हाराहारीको बजेट ल्याएका छन्। संघीय संसदमा आगामी आर्थिक वर्षको बजेटको मन्त्रालयगत विनियोजन छलफल अन्तर्गत मंगलबार पहिलो दिन शिक्षा, श्रम र कृषि मन्त्रालयमा विनियोजित बजेटमाथिको छलफल सकिएको छ। आजै खेलकुद मन्त्रालयमाथिको छलफल गर्ने तय भए पनि खेलकुद मन्त्री संसदमा उपस्थित नभएपछि कार्यसूचीबाट हटाइएको थियो। भोलि बुधबार सहरी, रक्षा र कानुन मन्त्रालयमाथि छलफल हुने सभामुख देवराज घिमिरेले जानकारी गराएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्डको जेनेभा प्रस्थान गरेका छन्। अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं अधिवेशनमा सहभागी हुन राष्ट्रपति पौडेल मंगलबार जेनेभा प्रस्थान गरेका राष्ट्रपतिको कार्यालयले जनाएको छ। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उप प्रधानमन्त्री राम सहाय प्रसाद यादव, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, उप प्रधानमन्त्रीहरू रघुवीर महासेठ, नारायण काजी श्रेष्ठ, रवि लामिछाने लगायतले विदाई गरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले नेपाल वायुसेवा निगमका विमान चालक भावना पन्तमाथिको निलम्बन फुकुवा गरेको छ। पन्तले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निषेधित क्षेत्रमा निषेधित काम गरेको उजुरीका आधारमा एक्टिभ ड्युटीबाट हटाइएको थियो। तर छानबिनका क्रममा पन्त दोषी नदेखिएपछि उडान निलम्बन फुकुवा गरिएको क्यानका प्रवक्ता हंसराज पाण्डेले जानकारी गराएका छन्। नेपाललाई सूचना प्रविधिको हबका रूपमा विकास गर्न आगामी आर्थिक वर्षको बजेटमा सूचना प्रविधि दशक घोषणासहित रु 30 खर्बको निर्यात र 15 लाखलाई रोजगारी दिने कुरा महत्वाकांक्षी भए पनि सफल पार्न सकिनेमा सरोकारवालाहरू निश्चिन्त देखिएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनले आज आयोजना गरेको सूचना प्रविधि दशक र आगामी कार्यदिशा विषयक अन्तर्क्रियामा सरोकारवालाहरू आश्वस्त भएका हुन्। जलविद्युत कम्पनीको सेयर कारोबार चम्किँदा नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 33.15 अङ्कले बढेको छ। आज नेप्से परिसूचक 1.59 प्रतिशतले बढेर 2115.24 बिन्दुमा कायम भएको छ। र T20 विश्वकपमा नेपालले अमेरिकामा आफ्नो दोस्रो खेल खेल्दैछ। समूह डी अन्तर्गत फ्लोरिडाको लडरहिल स्थित ब्रावर्ड क्रिकेट मैदानमा नेपाली समयअनुसार बुधबार बिहान 5:15मा सुरु हुने खेलमा नेपाल र श्रीलङ्का बीच प्रतिस्पर्धा हुँदैछ। फ्लोरिडामा हुने विश्वकपको यो पहिलो खेलमा दुवै टिम पहिलो जितको प्रयासमा मैदान उत्रँदैछन्। हवस् त अहिलेलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोस्।